बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी लगायतका अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचय भएका व्यक्तिहरू आज सरकारमा पुगेका छन् र सरकारमा पुगेको पहिलो दिनको निर्णय के गर्छन् भने कार्की आयोगको रिपोर्ट कार्यान्वयन गर्ने नाउँमा हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर काम सुरु गर्छ। अहिले फेरि के बाध्यता हो बालेनको थाहा छैन। सम्पत्ति शुद्धिकरण लगायतको यत्रो ठुलो इस्यु छ, हदबन्दीभन्दा बढी जमिन जोडेको छ। बालेन सरकारलाई नै सुवर्ण सरकार भनेर बालेनको मात्रै 2 किलो सुन, प्रत्येक मन्त्रीहरूका किलोको किलो सुन छ। यी तमाम परिवेशमा फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउने बाध्यता के आइपरेको हो? यसबाट हामी बुझ्न सक्छौँ यो सरकार जनताको हितको पक्षमा छैन, राष्ट्रको हितको पक्षमा छैन। यसले केपी ओली र रमेश लेखकको गिरफ्तार गरेर प्रतिस्पर्धी दलहरू र आलोचनात्मक आवाजहरूलाई दबाउने मात्र होइन कि प्रतिस्पर्धी दलका नेता कार्यकर्ताहरूलाई समाप्त गर्ने एउटा षड्यन्त्रको श्रृङ्खला सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण आयोगको नाउँमा साई आयोग जस्तो एउटा आयोग बनाएको छ र त्यो आयोगबाट आफूलाई मन नपरेका व्यक्तिहरूलाई दुःख दिने नियत स्पष्ट बुझिन्छ। यसको पहिलो प्रहारको निशाना गरिब सुकुम्बासीहरू पर्छन्। यसको दोस्रो प्रहारको निशाना संविधान प्रदत्त सङ्गठन गर्न पाउने अधिकारमाथि प्रहार हुन्छ र विद्यार्थीहरू, कर्मचारीहरू, पेसाकर्मीहरू यसको निशानामा पर्छन्। महँगी 35% भन्दा बढी बढेको छ। निर्माण क्षेत्र आतङ्कित छ, व्यापारी व्यवसायहरू आतङ्कित छन्, राज्यको अर्थतन्त्र गति शून्य भएको छ। अर्थमन्त्री एउटा इलेक्ट्रिक भेहिकल BYD भन्ने कम्पनीसँग सेटिङ गर्छन् र 782वटा भन्दा बढी BYD गाडीहरू सशस्त्र प्रहरीले गिरफ्तार गर्छ। 3 अर्बभन्दा बढीको घोटालाको कुरा आउँछ। सदनभित्र अर्थमन्त्रीले जवाफ दिन्छन् भनेको त पुराना नेताका पनि एक एक गरी काण्ड छ अरे, हामी निकाल्छौँ रे, त्यस्तो खालको जवाफ दिन्छन्। अर्थमन्त्री यो बजेट कम्युनिस्टलाई समाप्त गर्ने बजेट हो र यो मध्यम वर्गको हितको निमित्त यो बजेट ल्याएको भनेर खुल्लमखुल्ला भाषण गर्छन्। म स्वर्णिम वाग्लेजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ वर्ल्ड ब्याङ्कको र एडिबीको एजेन्ट बनेर कति काम गर्नुभयो? भियतनामको भ्रष्ट नेताको श्रीमती छोरीलाई बिहा गरेर श्रीमती बनाएर कति के के धन्दा गर्नुभयो? त्यो हाम्रो सरकारको विषय होइन। यहाँका सर्वहारा, यहाँका गरिबहरू, यहाँका श्रमजीवीहरूलाई उनीहरूको जीवनको स्तर उन्नति गरेर उनीहरूलाई मध्यम वर्गीय रूपमा उनीहरूको वर्ग परिवर्तन गराउने पार्टी नेकपा एमाले हो। त्यसमा मनमोहन अधिकारीको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि 900को कार्यक्रमदेखि म कमरेड केपी शर्मा ओलीको विकास र पूर्वाधारका सन्दर्भमा गरेको नाटकीय परिवर्तनले ठुलो भूमिका खेलेको छ। त्यसो हुनाले आजको मध्यम वर्ग कम्युनिस्ट विरोधी हुन्छन् भन्ने भ्रममा तपाईँ बाँच्नु भएको छ भने त्यो तपाईँको गलत भ्रम हो।